नमस्ते, म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। हामीले सेयर बजारसँग सम्बन्धित विषयवस्तुलाई समेटेर हरेक साता कुनै न कुनै रूपमा जानकारीमूलक कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। यसै सन्दर्भमा आज पनि हामी नयाँ कोणबाट खास गरी आजको कारोबार, आइतबारको कारोबारको पहिलो 2 घन्टाको कारोबारलाई हेरेर हामी कुराकानी गर्न गइरहेका छौँ। यो अवधिलाई हेर्ने हो भने आजको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक करिब करिब 50 अङ्कभन्दा बढीले अस्ति बिहिबारको तुलनामा तल झरेको छ। यद्यपि यो ठुलो झराई पुस 12 गते पछिको सबैभन्दा ठुलो अङ्कले गिरावट हो। पुस 12मा 1998मा रहेको नेप्से सूचक निरन्तर बढ्दै सामान्य बिचमा सामान्य करेक्सन हुँदै 2441सम्म 41 अङ्कसम्म पुगेको थियो। त त्यसपछि गत साता मङ्गलबार र बिहिबार केही भनेको 20 अङ्कभन्दा तल 16 अङ्क 17 अङ्कले घटेको बजार आज भने आइतबार 50 अङ्कभन्दा बढीले घटेको छ। यो बिचमा राजनीतिक माहौलमा कुनै परिवर्तन छैन, अन्य आर्थिक गतिविधिमा पनि कुनै किसिमको चाहिँ परिवर्तन देखिँदैन, सबै पहिलेकै जस्तै अवस्था देखिन्छ। यद्यपि यो सूचीकृत कम्पनीहरूले यो चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अधिकांश कम्पनीहरूले सार्वजनिक गरेका छन् र कतिपय सार्वजनिक गर्ने क्रममै छन्। त्यो हेर्दा सरसर्ती धेरैजसो कम्पनीहरू खास गरी कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क समूहमा यो प्रति सेयर आम्दानीको हिस्सा चाहिँ केही घटेको हो कि भन्ने चाहिँ देखिन्छ। यो अवस्थालाई निहाल्दाखेरि लगानीकर्ताहरूले त्यो प्रति वाणिज्य ब्याङ्कहरूको पर्फर्मेन्सप्रति नकारात्मक धारणा प्रकट गरेको जस्तो देखिए पनि समग्रतामा बजार भने निरन्तर बढेको बजारमा सुधारको आवश्यकता थियो र त्यही सुधार खोजी गर्दै जाँदा र लगानीकर्ताहरूले एउटा कालखण्डमा पुगेपछि आफ्नो लगानीको प्रतिफल लिने अर्थात् नाफा बुक गर्ने प्रवृत्ति रहन्छ नै। त्यो नाफा बुक गर्ने प्रवृत्तिको कारण पहिलो एउटा त त्यो कारण हो जस्तो लाग्छ बजार घट्नुमा। दोस्रो कारणको रूपमा यो खास गरी गत साता T+2 अर्थात् दुई कारोबार गरेको 2 दिनभित्र भुक्तानी गरिसक्नुपर्ने व्यवस्थाले अलिकति लगानीको बिचमा, लगानीकर्ताको बिचमा असमञ्जस्यता उत्पन्न भएको हो कि भन्ने भान देखिन्थ्यो। त्यसको प्रभावस्वरूप दुई कारोबार गरेको 2 दिनभित्र भुक्तानी गरिसक्नुपर्ने र त्यो 2 दिनभित्र सेयर खरिद गरेको सेयर चाहिँ नै सम्बन्धित क्रेताको खातामा जानुपर्ने व्यवस्था थियो। यो T+2 लागू भएसँगै विगतमा ब्रोकरहरूले दिँदै आएको क्रेडिट फेसिलिटी चाहिँ बन्द भएको भन्ने खालका कुराहरू आइराखेका छन्। अर्थात् विगतमा कतिपय ब्रोकरहरूले चिने जानेका र विश्वासिला व्यक्तिहरूलाई एउटा सीमासम्म 5 लाख, 10 लाख, 15 लाख हेरी हेरिकन त्यो एउटा सीमासम्म चाहिँ क्रेडिट अर्थात् त्यति भित्र रहेर उनीहरूले कारोबार गर्नुपर्ने र त्यहाँबाट आएको नाफा सम्बन्धित व्यक्तिले खाने, तर त्यहाँ उसले चाहिँ कुनै पनि खालको लगानी नगर्नुपर्ने अवस्था थियो। त्यो यो T+2 लागू भएसँगै बन्द भएको र धितोपत्र बोर्डले पनि यदि त्यस्तो रहेछ भने कारबाही गर्ने भन्ने खालका कुराहरू बाहिर औपचारिक रूपमा सार्वजनिक नगरे पनि, औपचारिकता नदिए पनि यो कारबाही गर्ने भन्ने खालका कुराहरू आएको हुनाले यो अवस्था सिर्जना भएको हो कि, किनभने ठुलो एउटा सङ्ख्या ब्रोकरहरूसँग नजिक रहेको ठुलो सङ्ख्या उधारो कारोबार अर्थात् ब्रोकरसँग एउटा क्रेडिट फेसिलिटी लिने र त्यो फेसिलिटीभित्र रहेर कारोबार गर्ने वातावरण बनिरहेको थियो र धेरै धेरै ब्रोकरहरूकोमा यो क्रियाकलाप निरन्तर चलिरहेको थियो। त्यसमा केही T+2 को कार्यान्वयनले केही असहजता ल्याएको र त्यसमा ती व्यक्तिहरू जो हिजो उधारो कारोबारका लागि क्रेडिट लिएर कारोबारमा अग्रसर हुन्थे उनीहरू चाहिँ पछि हटेको भन्ने अवस्था देखिन्छ। यसको प्रभाव पनि त्यहाँ कारोबारमा परेको हो कि भन्ने देखिन्छ भने अर्कोतिर धितोपत्र बोर्डले T+2 लागू गरेसँगै यो कार्यान्वयन नभएको खण्डमा कारवाही गर्ने भन्ने खालका कुराहरू बाहिर सतहमा चर्चामा ल्याएको छ। जुन कसरी गर्ने, कुन उद्देश्यले कारवाही गर्ने, कारवाही गर्ने विधि के हो, उसले कुन कुन आधारबाट अध्ययन गरिरहेको छ त्यस्ता विषयलाई, अथवा धितोपत्र बोर्डमा चाहिँ उजुरी गएपछि उसले कारवाही गर्ने हो कि ऊ आफैले नियमित रूपमा चाहिँ नियमित भुक्तानी रकमहरू भुक्तानी समयभित्र भुक्तानी भएको नभएको अध्ययन गरेको छ कि छैन त्यो आफ्नो ठाउँमा छ। तर धितोपत्र बोर्डले कारवाही गर्ने भन्ने खालका कुराहरू बाहिर चर्चामा ल्याइएको छ। त्यसले पनि लगानीकर्ताहरू मनोवैज्ञानिक दबावमा छन्, जसले गर्दा अब के अरे समयमा चाहिँ नि पैसा तिरिएन, जुन पहिला जस्तो एक दिन दुई दिन छोड्दाखेरि चाहिँ नि छोडेर ढिला गर्दा पनि हुने अवस्थाबाट जसरी चाहिँ नि उनीहरू बाहिर निस्किनुपर्ने अवस्था सिर्जना भएको छ, त्यसले लगानीकर्तालाई एक खालको मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ र त्यसले पनि बजार घटाउन जहाँसम्म लाग्छ केही न केही रूपले चाहिँ सहयोग गरिरहेको छ। र यो अब बजार कता जान्छ भन्ने अहिलेकै सिनारियोलाई हेर्ने हो भने बजार यथास्थितिमै रहने र धेरै बजार चाहिँ नि एकदमै उछाल आएर जुन विगतको जसरी चाहिँ नि एक महिनाको बिचमा जुन ढङ्गले 400 450 अङ्कले वृद्धि भएको थियो, अब त्यो रूपमा वृद्धि हुने अवस्था देखिँदैन, छैन। र घट्दा पनि एकदमै चाहिँ नि निराश भएर पुरै बजार घटेर घट्ने अवस्था पनि अहिले नहुने स्थिति, नजानुपर्ने स्थिति छ। किनभने यो बजार बढ्दा जुन किसिमले स्वाभाविक गतिमा बजार बढिराखेको थियो त्यो गतिमा केही ब्रेक लाग्नु अन्यथा होइन फेरि। र पनि बजार एकदमै घटेर तल जानुपर्ने भन्ने पनि जुन गतिमा बढेको थियो त्यो आधारलाई हेर्दा देखिँदैन। किनभने हिजो बजार बढ्दा पनि बिना कुनै कारण हरेक निकाय र संयन्त्रहरू र स्वयं लगानीकर्ताले पनि बजार किन बढिराखेको छ भन्ने कुराको आकलन गर्न सकेको स्थिति होइन। यद्यपि लगानीकर्ताको जहिले पनि चाहना बजार बढ्ने नै हुन्छ। बजार बढ्यो भने बढेको बजारबाट कहीँ न कहीँ लगानीकर्ताले आफ्नो नाफाको हिस्सा समाउन सक्छ, होइन भने त्यो जहिले पनि के हुन्छ भने घट्दो बजारमा नाफाको हिस्सा समाउन बहुत एकदमै चाहिँ मुस्किल हुन्छ भने बढ्दो बजारमा सहजता साथ नाफाको हिस्सा समाउन सकिन्छ। त्यो अवस्थामा लगानीकर्ता जहिले पनि बढेको बजार नै खोजी गर्नु अन्यथा होइन। र पनि अहिलेको अवस्थामा लगानीकर्ताले ती कम्पनीहरूका वास्तविक तथ्याङ्कहरूलाई केलाएर र उस कम्पनीको भोलिको अवस्था के हो भन्ने कुरालाई ख्याल गरेर ख्याल गर्नै पर्छ। बिना त्यो सामाजिक सञ्जालमा आएको अथवा आम चाहिँ सञ्चार माध्यम अथवा अनलाइन सञ्चार माध्यममा आएका विषयवस्तुमा मात्रै केन्द्रित भएर त्यसको आधारमा लगानी गर्दा जुनसुकै बेला डुब्न सकिन्छ। लगानी आफ्नो हो, पैसा आफ्नो हो। आफ्नो पैसालाई कसरी चाहिँ लगानी गराउने, त्यो पैसालाई जुवाको रूपमा प्रस्तुत गर्ने कि इन्भेस्टमेन्टको रूपमा अथवा लगानीको रूपमा प्रस्तुत गर्ने आफ्नै हातमा निर्भर रहन्छ। त्यो तपाईँले बिना कुनै अध्ययन हचुवाको भरमा लगानी गर्नुभयो भने त्यो जुवाको रूपमा पनि परिणत हुन्छ, होइन तपाईँले बुझेर लगानी गर्नुभयो भने त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट हुन्छ। त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि यो दोस्रो त्रैमासिक वित्तीय विवरणमा कम्पनीहरूको पर्फर्मेन्स प्रति सेयर आम्दानी घटेको जस्तो देखिए पनि पर्फर्मेन्समा त्यत्रो ठुलो तात्विक भिन्नता देखिँदैन। किनभने प्रति सेयर आम्दानी त उनीहरूको पुँजी बढ्दै गएसँगै जति धेरै त्यसको अनुपातमा आम्दानी गर्न सकेनन् भने स्वाभाविक रूपमा प्रति सेयर आम्दानी घट्छ नै। विगतमा 100% चाहिँ डिभिडेन्ड दिने कम्पनीहरू पनि अहिले 20, 22, 25तिर खुम्चिसकेको अवस्था हो। र अब यो बेलादेखि करिब करिब वैशाख जेठसम्म चाहिँ लगानीकर्ताहरूले सेयर बजारको लगानीमा भनेको कुर्ने हेर्ने मात्रै हो। यो बेलामा उनीहरू अब किनभने अधिकांश कम्पनीहरूले लाभांश घोषणा गरिसकेका छन्, लाभांश दिइसकेका छन्। अब केही एकाध कम्पनी, केही कम्पनीहरू बाँकी छन् लाभांश घोषणा गर्न। त्यो भएको हुनाले अब कम्पनीहरूले पाउने भनेको 77-78मा 78 को लाभांश 78-79मा मात्रै पाउने भनेको आउने साउनपछि मात्रै उनीहरूले यो वर्षको आम्दानीबाट लाभांश पाउने हुन्। त्यो भएको हुनाले यो बिचको 6 महिना, करिब करिब 5 महिना 6 महिना उनीहरूले गर्ने लगानी चाहिँ एक हिसाबले हाम्रो ग्रामीण भेगतिर भन्ने गर्छौँ नि, थारो भैँसी पालेको जस्तो एक हिसाबले भन्ने हो भने यो तत्कालका अल्पकालीन लगानीकर्ताहरूले त त्यहीँबाट नाफा कमाउने हुँदा उनीहरूले चाहिँ भोलि बोनस आउँछ अथवा चाहिँ त्यो लाभांश आउँछ भनेर कुर्ने स्थिति रहँदैन। उनीहरूले त मौका हेरेर बसिरहेकै हुन्छन्। तर दीर्घकालीन इन्भेस्टर अर्थात् 6 महिना 8 महिना कुर्ने लगानीकर्ताका लागि भने यो एउटा थारो भैँसी पाल्ने समय जस्तै हो। यो कुरा चाहिँ लगानीकर्ताले जहिले पनि ख्याल गर्नुपर्छ नै। र अर्को योसँग जोड्ने अर्को पक्ष भनेको यो बेलामा लगानीकर्ताले विगतको पर्फर्मेन्सको आधारलाई अहिलेको पर्फर्मेन्ससँग चाहिँ जोडेर प्रदर्शन उनीहरूको कम्पनीहरूको प्रदर्शन कस्तो छ भन्ने हेरेर उनीहरूले भोलिका योजनाहरू, किनकि कसरी उनीहरूले आफ्ना योजनाहरूलाई अगाडि सारेका छन् भन्ने कुरा उनीहरूका वार्षिक प्रतिवेदनहरूमा सामान्य आकलनहरू, प्रोजेक्सनहरू गरेको हुन्छ। त्यो कुराहरूलाई पनि, ती विषयहरूलाई पनि ख्याल गर्नुपर्छ लगानी गर्नु अगाडि। यी विषयलाई हेरेर लगानी गरेको खण्डमा त्यो लगानीकर्ताले एकदमै ठुलो आत्तिएर चाहिँ नै बस्नुपर्ने अवस्था रहँदैन भने सेयर बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताहरूले हामीले यसअघि पनि भनेका थियौँ कि जस्तो नेपाल पूर्वाधार विकास बैङ्क भनेर जुन निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा जसरी जुन रूपमा चाहिँ नि आम लगानीकर्ताहरूको चासो देखियो हरेक तबका र तह र वर्गमा, त्यो खालको बुझाइबाट केही न केही हिस्सा दोस्रो बजारमा प्रवेश गर्छ र त्यो दोस्रो बजारले एउटा रौनक ल्याउने काम गर्छ। यसतर्फ लगानीकर्ताहरू चनाखो रहनै पर्छ र पौडी खेल्ने हामी भन्दै आएका छौँ, पौडी खेल्न नसिकिकन ठुलो पोखरीमा हाम फाल्नुभन्दा पनि बिस्तारै खोला छेउबाट पौडी खेल्न सिक्दै अनि ठुलो पोखरीमा गएर पनि पौडी खेलेर उत्रने अवस्था आउँछ। सेयर बजारको दोस्रो बजारको लगानी भनेको त्यही प्रकारको लगानी हो र यो बिचमा सेयर धेरै नै सुधारका कामहरू पनि भइरहेका छन्। ती सुधारले भोलिको बजारलाई अझ अझ अगाडि बढाउन सहयोग गर्छ। धन्यवाद।